सुर्खेतस्थित बोटेचौर नजिकै पर्ने ढाब भन्ने स्थानदेखि अलि अगाडि गुर्भाकोट नगरपालिका 2 सानो पिप्ले निवासी श्री नन्दलाल भुषाललाई म कृषक हुँ भन्दा आत्मादेखि नै खुसी लाग्छ।
म चाहिँ अहिले कृषक भनेर चिनिएर बसेको छु यहाँ। म एउटा उद्यमी पनि हो। मेरो पेसा व्यवसाय त अब खास गरेर अहिले यही कृषकलाई, कृषि पेसालाई नै फोकस गरेको छु। अन्य पेसाहरू पनि छन्।
उहाँ विक्रम सम्वत 2079 सालदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुहुन्छ। हाल उहाँ संस्था अन्तर्गत बोटेचौर सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। बिहान सबेरै घाम उदाउन साथ उहाँको जीवन पनि सुरु हुन्छ। घाँस बोकेर गोठमा जाने, भैँसीलाई खुवाउने अनि दुध दुहुँदै बजार पठाउने उहाँको दैनिकी नै बनेको छ। हामीले उहाँले सञ्चालन गरिरहनु भएको यही भैँसी पालनको विषयमा केन्द्रित रहेर भलाकुसारी गरेका छौँ।
भैँसी मसँग अहिले चाहिँ भैँसी चाहिँ चारवटा छन्, गाई चाहिँ एउटा छ, त्यसको पाडा बाछा बाछी गरेर सबै चाहिँ सातवटा छन्। हजुर।
दैनिक यिनी भैँसीबाट कति लिटर दुध उत्पादन हुन्छ?
अब यसो हुन्छ, यसमा यो ब्याउने र अब भर्खर ब्याएको, कोही ब्याउने भएको, भर्खर बाली लागेको, सानो ठुलो भन्ने हुन्छ। यसमा चाहिँ यो चारवटै भैँसी र एउटा गाई दुना भयो भने लगभग हजुरको चाहिँ 40-45 लिटर दुध दैनिक उत्पादन हुन्छ। तर अहिले मसँग चाहिँ दुईवटा भैँसी ब्याउने छन् र दुईवटा दुना भएको कारणले गर्दाखेरि अहिले चाहिँ दैनिक मैले चाहिँ 18 लिटर दुध बेचिराखेको छु।
भैँसी पालन सजिलो काम भने होइन। खोर सफा गर्नु, उचित घाँस पानीको व्यवस्था गर्नु, समयमै रोग नलागोस् भनेर नियमित जाँच गराउनु, यी सबै काम किसानले गर्नै पर्छ। व्यवसायको लागि उहाँले यी सबै काम गर्नुहुन्छ। यद्यपि उहाँको यो मेहनतले अनि व्यवसायले निराश भने पारेको छैन। नियमित रूपमा समयको व्यवस्थापनसहित उहाँले दुध बिक्री गरेर वार्षिक रूपमा 7 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ भने संस्थाद्वारा सञ्चालित डेरी उद्योगमा पनि दुध बिक्री गर्नुहुन्छ।
ग्रामीण बौद्धको सदस्य छु र म हाम्रो दुध ग्रामीण बौद्ध सहकारीले सङ्कलन गरेको, बोटचौरमा सङ्कलन गरेको दुध मैले ढुवानी पनि गर्छु। मेरो एउटा गाडी पनि छ र सँगसँगै मैले पनि त्यहाँ केही दुध 2-3 क्यान दुधहरू त्यहाँ चाहिँ बिक्री गर्छु, ग्रामीण बौद्ध सहकारीमा बिक्री गर्छु।
उन्नत जातका भैँसी ल्याउने, सन्तुलित आहारा दिने जस्ता अभ्यासले किसानलाई आत्मनिर्भर बनाउने उहाँको बुझाइ छ। भैँसी पालन व्यवसायले कृषकलाई मात्र नभएर देशकै दुग्ध उत्पादनमा ठूलो योगदान पुर्याउनुका साथै सहरका मानिसले बिहान उठ्ने बित्तिकै पिउने दुध गाउँको किसानकै पसिनाबाट उत्पादन भएको हुनाले भैँसीको आहाराको लागि विशेष ध्यान दिने गरेको उहाँको भनाइ छ।
यो घाँस चाहिँ हरियो घाँसहरूको पर्याप्त मात्रामा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, नत्र चाहिँ पशुपालन गर्न सकिन्छ। खास गरेर दानामा आधारित भन्दा पनि घाँसमा आधारित पशुपालन गऱ्यो भने चाहिँ फाइदा लिन सकिन्छ। दानामा मात्रै गऱ्यो भने दाना बढी चाहिँ दिनुपर्ने हुन्छ। हरियो घाँस भएन भने जति हरियो घाँस कम भयो त्यति बढी चाहिँ दाना दिनुपर्ने हुन्छ। हरियो घाँस बढी छ भने दाना अलिक कम दिए पनि हुन्छ। रेडिमेड दानाहरू जस्तो ब्रान्ड अनि पिना अनि त्यसपछि अन्य रेडिमेड दानाहरू हुन्छ। अब गहुँ मकै पिसेर धान जे जे दिनुपर्ने हुन्छ त्यसलाई कम गरेर हरियो घाँसलाई अलिक बढायो भने त्यसरी चाहिँ फाइदा लिन सकिन्छ।
वर्षातमा घाँस पाइन्छ तर जाडोयाममा घाँस अभाव हुन्छ। त्यो बेला टाढासम्म गएर घाँस काटेर ल्याउनु पर्ने बाध्यता हामीले धेरै देखिरहेका र सुनिरहेका हुन्छौँ। तर नन्दलाल भुषालले भने आफ्ना भैँसीलाई पर्याप्त पुग्ने गरी घाँसको व्यवस्थापन गर्नुभएको छ। अर्कोतिर घाँसको बिक्री पनि गर्नुहुन्छ।
15-16, 15देखि 20वटा पशुलाई पुग्ने पर्याप्त घाँस छ, डाले घाँस। अब मैले आफूलाई चाहिँ यो गाई भैँसीलाई खुवाएर पनि बचेको मैले बेच्छु। मेरो अलिकति टाढा छ एउटामा चाहिँ घाँसको चाहिँ घाँस लगाएको ठाउँ, त्यहाँबाट ल्याउन पनि अलिक समस्या हुने, त्यहाँको चाहिँ मैले बेचिदिन्छु। मलाई यहीँकै वरिपरिकैले सबै पर्याप्त हुन्छ र अन्य घाँसहरूमा अब जस्तो अब यो हिउँदे सिजनमा चाहिँ बर्सिम, भेज र जई घाँस लगाइन्छ भुइँ घाँसमा। डाले घाँस बाहेक भुइँ घाँसमा चाहिँ अब त्यो लगाइन्छ भने आजभोलि चाहिँ यो मकै चरी भन्छ, यो टियोसेन्टी घाँस भन्छ एउटा, त्यो लगाइन्छ। त्यो 3-4 पटकसम्म काट्न मिल्छ। र यो नेपियर घाँस, नेपियरमा पनि मसँग रेड नेपियर, सुपर नेपियर घाँसहरू छ, पर्याप्त मात्रामा छ।
उहाँले दुध बेचेर घरमा अन्य खर्च धानिरहनु भएको छ भने जीवनसाथी शिक्षिका हुनुहुन्छ।
छोराछोरी अध्ययनमा व्यस्त हुन्छन्। यो व्यवसायको लागि उहाँको बुवाले विशेष गरी उहाँलाई साथ दिइरहनु भएको छ।
अहिले मलाई खास गरेर अब मेरो बुवाले चाहिँ साथ दिइरहनु भएको छ। अब मेरो परिवार पनि चाहिँ स्कुलमा टिचिङ गर्नुपर्ने भएको कारणले यो गुर्भाकोट बोर्डिङ स्कुल बोटेचौरमा छ। चाहिँ परिवारहरू बिहानै चाहिँ निस्केर जान्छन्। उनीहरू खानापिना अब बिहानको साँझको खानाहरू बनाइदिने, खानापिना चाहिँ अब मा सहयोग गर्ने, भित्रको काममा अब भात भान्सा अब सरसफाइमा सहयोग गर्ने, अब आमाले चाहिँ यसो चाहिँ राखन धरन केही चिज बिग्रे भत्केका चिजहरू मिलाउने र यसमा खास गरेर सबै मैले नै खटनपटन गर्छु। अहिले मलाई पछाडिबाट बुवाले चाहिँ साथ दिइरहनु भएको छ।
जीवनमा कहिलेकाहीँ यस्तो बेला आउँछ जहाँ केवल आफ्नो आम्दानीले सपना पुरा हुन सम्भव हुँदैन। त्यस बेला ऋण लिने विकल्प धेरै नेपाली किसान र व्यवसायीका लागि अपरिहार्य हुन्छ। तर ऋण भनेको केवल पैसा होइन, यो जिम्मेवारी हो, अवसर हो र भविष्य निर्माण गर्ने साधन पनि हो। ऋणलाई सही तरिकाले प्रयोग गरियो भने यो जीवन परिवर्तन गर्ने शक्ति बन्न पनि सक्छ। ऋण सदुपयोगिता अनि संस्थाप्रति उहाँको बुझाइ भने यस्तो रहेको छ।
बौद्ध सहकारीले चाहिँ के गर्छ भनेपछि ग्रामीण क्षेत्रका मान्छेहरूलाई चाहिँ सहुलियत दरमा कर्जा पनि दिएको छ। मान्छेले के बुझ्नुपर्छ भने त्यो कर्जा ल्याएर हामीले के कुरामा चाहिँ सदुपयोग, कुन शीर्षकमा हामीले लिन्छौँ, त्यो ल्याएको शीर्षकमै हामीले खर्च गर्छौँ कि अन्य शीर्षकमा खर्च गर्छौँ भन्ने कुरा हो। अब होइन भनेपछि कर्जा ल्याउने एकातिर खर्च गर्ने गऱ्यो भने त मान्छेले समयमा त्यो चाहिँ कर्जाको सामा ब्याज तिर्न सक्दैन। अनि चाहिँ आफूले गलत गर्यो त्यसपछि चाहिँ फेरि चाहिँ ग्रामीण बौद्धलाई दोष दिने यस्ता खालका चाहिँ अब विकृतिहरू पनि छन्, कता कता सुन्न पाइन्छ। तर म चाहिँ के भन्छु भने जसरी ब्याङ्कले चाहिँ ग्रामीण क्षेत्रमा आएर दिन नसकेको सेवा सुविधा तपाईँहरू जस्ता ग्रामीण बौद्ध जस्ता सहकारीहरूले चाहिँ एउटा माइक्रो फाइनेन्सको सेक्टरबाट जुन सेवा दिनुभएको छ त्यो चाहिँ एकदम राम्रो छ। र यसलाई अलिकति चाहिँ अब ग्राहकहरू चिनेर अब अहिले चाहिँ एकदम चाहिँ अब अहिले समय अलिकति फरक छ, पहिलाभन्दा के फरक छ भने ऋण लिएको व्यक्तिले नतिर्ने भन्ने खालको कन्सेप्ट एउटा चाहिँ दिमागमा चाहिँ बनाउँछन्। त्यो के छ भने त्यो गलत हुन त जसरी पनि तिर्नुपर्छ, तर त्यस्ता व्यक्तिहरूको कारणले पनि संस्थाहरू धराशायी हुन सक्ने स्थिति पनि आउँछ। र यो कर्जा प्रवाह गर्दाखेरि पनि अलिकति सचेत भएर सही ठाउँमा लगानी गऱ्यो भनेपछि संस्थालाई पनि राम्रो हुने, समयमा कर्जा सामा ब्याज पनि असुली हुने, तिर्ने मान्छेलाई पनि आनन्द आउने, होइन, मजाले चाहिँ तिर्न सक्ने, सही ऋण सदुपयोग गरिन्छ नि त, जुन शीर्षकमा ल्याइन्छ त्यो सदुपयोग त्यो दुवै पक्षलाई राम्रो हुने हुन्छ। र अन्तर्मनदेखि जसरी लागिरहनु भएको छ अब अलिकति आधुनिक तवरले जस्तो पुरानो भन्दा पनि अलिकति यसलाई चाहिँ मोडिफाई गरेर कसरी हुन्छ नयाँ टेक्नोलोजी तरिकाले चाहिँ अब गर्न सक्यो र भने राम्रै हुन्छ, राम्रो छ, अझै राम्रो होस्। म चाहिँ अब ग्रामीण बौद्ध सहकारीको एउटा शुभचिन्तक, कर्जाग्राही, सेवाग्राही र सेयर सदस्य भएको नाताले सफलताकै कामना गर्छु।
हामी सबैलाई जीवनदायी दुध, दही, घिउको हाम्रो भान्सादेखि बजारसम्म योगदान पुर्याउने मेहनती कृषक श्री नन्दलाल भुषालज्यूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। भैँसी पालन व्यवसाय केवल आम्दानीको साधन मात्र नभई हाम्रो ग्रामीण अर्थतन्त्रको मेरुदण्ड पनि हो। उहाँको भैँसी पालन व्यवसायबाट अझ ठुलो प्रगति, उत्पादनमा वृद्धि र जीवनमा सफलता प्राप्त होस्, हामी सबैको हार्दिक शुभकामना।